भने विदिन 8 to 9 मन्थ्समा रिजल्ट पाउनुहुन्छ। तपाईँले आउनुहोस्, गर्नुहोस् होइन, मजाले तपाईँको 1 साल 2 साल जतिसुकै गर्नुहोस्, तर तपाईँले प्रपर वे तरिकाले गर्नुभएको छैन भने तपाईँको एक त तपाईँको time waste, money is nothing, time waste। त्यसपछि तपाईँलाई कस्तो फिल हुन्छ भने मैले यत्रो जिम गरिसकेँ, मलाई फिलै भएको छैन, मेरो बडीमा केही चेन्जेसै आएको छैन। तपाईँलाई छ नि, धेरैलाई छ भन्ने कुराहरू होइन, सबैले भन्छन् मैले 3 साल गरेँ, 4 साल गरेँ, तर मेरो बडीमा केही पनि चेन्जेसहरू आएन। चेन्जेस आउनु लागि साथीभाइहरू you have to choose the
नायिका को हो त्यसलाई खोजेर त्यो मार्फत प्रकाश झाँक्री हो को झाँक्री लिएर गएर डमरू ठटाएपछि त्यसै भाइरल,
त्यसै भाइरल। खोइ अब
खतरै भाइरल। कालो बोको चाहिँ चढाउनु पऱ्यो क्या तपाईँ,
कालो बोको चाहिँ चढाउनै पर्यो त्यति गरेपछि।
कालो बोको चढाए।
Physical fitness, yeah, you should go light weight. If you are going gym competition, yes, that time you have to go the heavy weight. So first day बिहिबार आज अब यहाँ चाहिँ तपाईँको अब 4 दिन छुट्टी चलिरहेको छ। 4 दिन छुट्टीमा के गर्दै बस्ने भन्दाखेरि अब यो आफ्नै हो, तपाईँको जिम गर्ने, मेडिटेसन गर्ने, आफूलाई बिजी राख्ने, मेन कुरो हेल्थ। मैले भनिरहेको छु हेल्थ is most important. त्यो भएर पनि आज म यहाँ हेर्नुहोस्, मैले जिम गर्ने ठाउँ यही हो, फ्लेक्स फिटनेस। यो चाहिँ तपाईँको इलेक्ट्रा स्टेट मर्काडो बिल्डिङको माथि 6 फ्लोरमा छ। तपाईँले आउनुहोस्, म लान्छु भित्र कस्तो छ मेरो जिम गर्ने क्लब म देखाउँछु। सो यो चाहिँ रिसेप्सन एरिया होइन, अब यता पुरै सिस्टमेटिक तरिकाले लागेको छ होइन। अब यहाँ हेर्नुहोस्, तपाईँको यस्तो ह्युज ठाउँ छ है। तपाईँले लाइक यो तपाईँको यो एरियाको सबभन्दा one of the best gym club चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ है, 1 सालको यहाँ मैले गरेको 1 साल भयो होइन। 1 सालको योभन्दा अगाडि तपाईँको धेरै ठाउँ पनि मैले जिम गरेँ होइन, 5-6 ठाउँ चेन्ज गरेँ। तर अब अरू ठाउँ काहीँ तपाईँको सामान नराम्रो, काहीँ तपाईँको ठाउँै एकदम कन्जस्टेड है, ठाउँै साँघुरो। त्यो भएर जब म यो जिममा इन्टर गरेँ, यहाँ चाहिँ एकदम तपाईँको ह्युज क्या, तपाईँको यस्तो राम्रो राम्रो सामानहरू छ हेर्नुहोस् यहाँ। यो ट्रेडमिलहरू हेर्नुहोस् यहाँ, आउनुहोस् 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 आउनुहोस्, ट्रेडमिल हेर्नुहोस्। यता अब तपाईँको यता मेसिनहरू हेर्नुहोस्, यस्तो दामी दामी राखेको छ, कुरै नगरौँ। अब यो तपाईँको वेटहरूको मेसिनहरूको होइन, केबल मेसिन पुरा टोटल्ली न्यू भर्सनको सामानहरू राखेको छ क्या। तपाईँलाई पैसा फाल्दा पनि तपाईँलाई मैले पैसा फालेछु भन्ने फिलै गराउँदैन क्या यो। तपाईँ यहाँ जब यहाँ जोइन गर्नुहुन्छ, ठाउँ ह्युज छ है। अनि अब यहाँ हेर्नुहोस् पुरै अब सामानहरू, अब यस्तो प्लेटहरू हेर्नुहोस् है, ओरिजिनल कस्तो मजा मजाको छ, काहीँ स्क्र्याच भन्ने कुरो काहीँ छैन। अरू जिममा जानुहोस् त, कुनै यता टुटेको, कुनै के भएको, तपाईँको बडी पनि टेढा मेढा भइदिएन कि, यस्ता गर्दा यस्ता यता यता। तर यहाँ त्यस्तो छँदै छैन, एकदम राम्रो राम्रो वेट छ है, एकदम हेर्नुहोस् राम्रो राम्रो वेटहरू पुरै छ, पुरै डम्बेलहरू नयाँ नयाँ बारबेलहरू। अब यता जिम देखिहाल्नुभयो, यहाँ हुँदैन। अब तपाईँहरूलाई किक बक्सिङ अब कसैलाई हान्नु मन छैन यहाँ आएर फेरि हान्नु सक्नुहुन्छ। यो पनि राखेको छ स्यान्ड ब्याग, यो हेर्नुहोस्, यो केबल पास, यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट त मलाई मनपर्ने भनेको यो हो। यो चाहिँ मेरो one of the favourite ever machine हो यो चाहिँ मेरो लागि। मैले जुन जिममा एडमिसन गर्छु नि, सुरुमा म फोकस गर्छु कि यो त्यो जिम क्लबमा राखेको छ कि छैन, यो मेरो लागि मोस्ट इम्पोर्टेन्ट थिङ हो जिम क्लबमा है। अनि त्यसपछि यो पनि मलाई वान अफ the मेरो फेभरेट तपाईँको मसिनमा यो पनि पर्न आउँछ क्या। त्यो दुइटा मात्रै भइदियो भने पनि होइन मेरो लागि चाहिँ मोर देन इनफ। यहाँबाट तपाईँले सबै प्रकारको thigh, chest, leg workout, shoulder, bicep, tricep, neck, everything तपाईँहरूले योबाट चाहिँ गर्नु सक्नुहुन्छ। तर तपाईँहरूलाई थाहा छ भने मात्रै, फेरि थाहा छैन भने चाहिँ तपाईँहरूले राम्रो जिम इन्स्ट्रक्टर, राम्रो कोचलाई समाएर चाहिँ तपाईँहरूले यदि बिगनर हुनुहुन्छ भने चाहिँ आएर ड्याङ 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 युट्युब हेर्ने होइन, युट्युबलाई फलो गर्ने होइन, तपाईँहरूले राम्रो जिम इन्स्ट्रक्टर फलो गरेर चाहिँ समाएर चाहिँ उसको इन्स्ट्रक्सन फलो गर्नु भने विदिन 8 to 9 मन्थ्समा रिजल्ट पाउनुहुन्छ। तपाईँले आउनुहोस्, गर्नुहोस् होइन, मजाले तपाईँको 1 साल 2 साल जतिसुकै गर्नुहोस्, तर तपाईँले प्रपर वे तरिकाले गर्नुभएको छैन भने तपाईँको एक त तपाईँको time waste, money is nothing, टाइम वेस्ट। त्यसपछि तपाईँलाई कस्तो फिल हुन्छ भने मैले यत्रो जिम गरिसकेँ, मलाई फिलै भएको छैन, मेरो बडीमा केही चेन्जेसै आएको छैन। तपाईँलाई छ नि, धेरैलाई छ भन्ने कुराहरू होइन, सबैले भन्छन् मैले 3 साल गरेँ, 4 साल गरेँ, तर मेरो बडीमा केही पनि चेन्जेसहरू आएन। चेन्जेस आउनु लागि साथीभाइहरू, you have to choose the smart and the best and best gym instructor. So आज चाहिँ मैले ब्याक वर्कआउट गर्नु गइरहेको छु। ब्याक वर्कआउट तपाईँको म सिक्स पोज लाउन गइरहेको छु। तपाईँको त्यसमा पर्छ डेडलिफ्ट, ऱ्याक पुल ओभर, तपाईँको केबल, अनि तपाईँको बार, अनि अर्को तपाईँको डम्बेल। यो 6 पोज मार्न गइरहेको छु। कसरी मार्ने, के गरी मार्ने, कसरी लगाउने म तपाईँलाई त्यहाँ देखाउँछु। तर तपाईँहरूले कुनै पनि पोज लाउँदाखेरि, कुनै पनि तपाईँहरूले वेट उठाउँदाखेरि लाइट वेट र सही तरिकाले उठाउनु होला। तपाईँले यदि तपाईँहरूसँग नलेज छ र तपाईँहरू जिम कम्पिटिसनमा जानुहुँदैछ भने तपाईँले हेभी वेट उठाउनुहोस् होइन, किनकि तपाईँलाई नलेज अलरेडी छ। तर हेभी वेट उठाउँदाखेरि पनि एट the same time तपाईँहरूको बेल्ट सेफ्टी फर्स्ट। तपाईँको वेट गर्दाखेरि तपाईँले वेट ठिक ठाउँमा छ कि छैन, बराबर छ कि छैन, यो कुरो ध्यान दिनुपर्छ। र सबैभन्दा सुरु गर्नु, before workout you have to check safety first. तपाईँले यो कुरा अप्नाउनु पर्छ। र तपाईँहरूले अब मोस्टली अब मैले त हेर्नुहोस्, तपाईँको यो जस्ट फिटनेसको लागि मैले के गर्छु भनेदेखि जहिले पनि लाइट वेट र सही तरिकाले र at the same time before start weight सही ठाउँ छ कि छैन, वेटहरू सही तरिकाले राखेको छ कि छैन होइन, वेटहरू बराबरी टाइट छ कि छैन, यो कुरो मेजर कीमा आउँछ। किनकि तपाईँले सेफ्टी चेक नगरी गर्नु हो भने maybe you will get injured. So avoid injured, safety first. Physical fitness, yeah you should go light weight. If you are going gym competition, yes, that time you have to go the heavy weight. So just I am going to play the light weight. How to play it, I'll show you guys. See, this is the proper way. Okay, slow. Yeah, lat pull down complete. So मैले अब अहिले चाहिँ तपाईँको वाइट बारबाट लगाएँ, टी बार हो, टी बार। अनि यहाँ पनि लाइट वेट नै छ है, लाइट वेट। तपाईँहरू आफ्नो फिजिकल फिटनेसको लागि गरिराख्नु भएको छ, एकदम लाइट वेट र सही तरिकाले गर्नुपर्छ। यानि कि तपाईँहरूले अब देखावटी होइन, कसैलाई देखाउनु म हेभी वेट उचाल्छु, म यहाँ हिउँ त्यहाँ भयो भने might be you got injured. Yeah, so avoid injured. So play light weight, but at the same time proper way, correct way. So see, I'm going to show you how to play T bar, V bar, sorry, V bar. Yeah, you see.
यता मान्छे पनि राम्रै हुन्छ। अनि टाइटल पनि राम्रै हाल्छ।
टाइटल त अब खै के राम्रो हाल्नु, अब तपाईँहरूको चाहिँ कस्तो चलिरहेको छ होइन। मेरो चाहिँ यो 2025 चाहिँ एकदम सुपर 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 तपाईँको के भन्ने ब्याड लक चलिरहेको छ। यसको लागि चाहिँ के छ?
अब राम्रो
रातिको 12:30 बजेपछि मसान घाटमा कालो बोको लिएर गएर प्रकाश झाँक्री के अरे त्यो त्यसको नाम चिप्लाउने अङ्कललाई भनेर त्यो नायिका को हो त्यसलाई खोजेर त्यो मार्फत प्रकाश झाँक्री हो को झाँक्री लिएर गएर डमरू ठटाएपछि त्यसै भाइरल भयो,
त्यसै भाइरल। खोइ अब
खतरै भाइरल। कालो बोको चाहिँ चढाउनु पऱ्यो है तपाईँ,
कालो बोको चाहिँ चढाउनै पर्यो, त्यति गरेपछि सबै सबै हुन्छ, लाइनमा आउँछ।
कालो बोको चढायो भने सब लाइनमा त्यसरी लाइनमा नभयो नि
कालो भाले भयो
कालो भाले भए पनि भयो
होइन, नियमै कालो बोको अरे, दुईवटा कालो बोको भइसक्यो अरे।
अहिले।
अनि त्यो के ताम्राकार हिरो मर्दाखेरि पनि कालो बोकै चढाएको अरे, अहिलेको पनि कालो बोको, कालो बोको नचढाइ नहुने भाइरल।
भनेपछि कालो बोको भने त्यो हरियो चिज आयो भएर आयो त।
कालो बोको अनि झारफुक त्यति गरेपछि तपाईँ त्यसै भाइरल। भोलि बिहान उठ्दा मिलियन भ्यू जान्छ।
मलाई भाइरल होइन कि, भाइरल चाहिँ मलाई होइन, अब तपाईँ चाहिँ भाइरल मान्छे नै हो, हाम्रो गुरु पनि भाइरलै हो।
होइन, त्यसै भाइरल।
मलाई चाहिँ तपाईँको फेमस चाहिँ सम्म चाहिँ हुनु मन छ होइन। भाइरल भनेको तपाईँले भन्नुभयो नि अघि त्यो।
तपाईँलाई फेमसै हुनु मन लाग्यो भने यहाँभित्र हाम्रो सप्लायरको नाम फेमस हो, फेमस प्याक। त्यसो गाडीभित्र बस्नु, तपाईँ त्यसै फेमस।
सो आज यति भन्दै मेरो फर्स्ट डेको जिम वर्कआउट यहीँ समापन गर्न चाहन्छु। Till then stay safe, healthy and once again Eid Mubarak.